हाई एभ्रिवान, एउटा भिडियो अपलोड गर्नुभन्दा अगाडि चाहिँ अलिकति केही कुरा राखेँ मैले। अस्ति हामी झापा गएको थियौँ, अहिले हामी नेपाल आएको छौँ कि, अनि सानो पूजाहरू थियो होइन। अनि गएको बेलामा चाहिँ घरमा खसी काट्दै रहेछ, अनि मैले चाहिँ त्यसको रेसिपीहरू बनाएको थिएँ क्या। अनि यति अब हल्ला खल्ला त्यस्तै त हो नि होइन, अनि राम्रोसँगले भिडियो एक्सप्लेनहरू गर्नु पाइनँ। सो क्विक तपाईँहरूलाई एक्सप्लेन गर्दैछु। अनि मैले त्यतिखेर चाहिँ खसीको मासु चाहिँ आगोमा, चुल्हामा के आगोमा बनाएको थिएँ। अन्त मजाले झन् पुरा आगोको साउन्डहरूसँग बनाऊँ भनेको त्यस्तै त हो, अब बुढाबुढी घरमा भएपछि यसो राम्रोसँगले खिच्न बोल्न रेकर्ड गरेको राख्न पाइएन। तर यहाँ आएर चाहिँ म अलिकति बोलेर अगाडि भनिदिएको। सो भिडियो चाहिँ म खसीको मासु नखाए पनि पकाइ दिन्छु। सो यो खसीको आन्द्रा भुँडीको भिडियो चाहिँ हेरेर प्रतिक्रिया दिनु होला है। ल, काठमाडौँको जाडो यस्तै छ, बाई। भिडियो हेरिदिनुहोस् है पुरै।
चोखे लाग्छ हौ, त्यसरी नपठाउ।
होइन, अलिक मसिनो काट्नु त भएन। तिते चाहिँ भरे पकाइदिनु कि अहिले? तिते भरे पकाइदिउँ न त आएर।
तिते त छिटो हुन्छ नि त।
तिते भरे पकाउँ, अहिले पकाउने कुराहरू। ए एकछिन है, यहाँनिर अब हामी चाहिँ अर्ग्यानिक तरिकाले खरानी पनि आएछ हौ, खरानी नै फुकी पठाउनु पर्छ कि। अर्ग्यानिक तरिकाले चाहिँ हामी बाख्राको आन्द्रा भुँडी पकाउँदैछौँ। बाख्रा होइन हौ, खसी। अनि यसको लागि चाहिँ यो मेरो बुढोलाई चाहिँ खसीको मासु मनपर्छ, म चाहिँ नेम्बाङमा भएर खसीको मासु खाँदिनँ कि, तर पकाउनु सक्छु है। मेथी लगाएँ होइन, मेथी लाउनुपर्छ। अनि एकछिन मेथी भुटेपछि खासमा ग्यास पनि छ, तर मलाई चाहिँ यो आएको बेलामा गोठमै पकाइदिएको। लौ जा, यो यिनीहरूको जाँड रक्सी पार्ने चुला के गाउँघरको। अनि यसमा चाहिँ म अब लाउँदैछु प्याज, अदुवा लसुन, जिराको धुलो, टमाटर अनि अलिकति खडा मसला देखाइदिउँ न त के के रहेछ। अनि यहाँ चाहिँ रेडी गरिसकेको छ है, मैले अघि आमाजुले काटिदिनु भयो अलिकति। ल अब यो खडा मसला लगाइदिउँ, त्यस पछाडि प्याज लाउँदैछु। यहाँ चाहिँ मैले यो प्याज एकैछिन भुटेर अब अदुवा लसुन लगाइदिउँ। अहिले भनेको त लु यहाँ खनाउनु, यहाँ बिस्तारी है, लाहाओ एकछिन एकछिन।
यो बियरसँग खाउँ भनेको अलिकति।
यो मेरो बियरसँग चिसो बनाएर राख्नु न बियर, अनि बियर चिसो बनाएको छैन त, छैन नि हिजोको। ए एउटा त तल छ कि सक्यो नि। अनि यो म खसीको मासु नखाने मान्छेलाई यस्तो खसीको मासु पकाउनु लाएर भरे बौलाएर मान्छे कुट्यो भने के गर्नु? बुढो त्यो बियर भिजाइदिनु न गएर। लु लु अब लगाइदिनु लगाइदिनु। अब यो मजाले चलाएर छोपिदिउँ। ल लगाइदिनु लगाइदिनु, मजाले चलाएर छोप्छु है म यसलाई। बिरको छैन होला यिनीहरूको ढक्कनी, बेसार लाएर चलाएर छोपिदिनु पर्छ। ल यो चाहिँ मैले चिया बनाउनुको लागि अब भोलि त धेरै जाङ्लो थापिराख्नु पर्यो बिहान उठ्दाखेरि नि। यो यस्तो नि सुकाएर लान्छु। केटाकेटीलाई धेरै ट्याप दिनु खासमा हुँदैन क्या, केटाकेटीलाई त्यो ट्याप बानी गरेपछि त खत्तमै पो हुन्छ नि त। ला अब चाहिँ हाम्रो एकछिनमा यस्तो भयो, 10 मिनट जति भयो कि आगो सानो गरेर भुट्नुपर्छ।
कस्तो हुन्छ हाम्रो अर्ग्यानिक बिर्को चाहिँ, फेरि अर्ग्यानिक ढकनी। अब अर्काको घरमा यहाँ कहाँबाट मैले ढकनी खोज्नु, कहाँबाट पाउनु, खोज्दै त्यसैले काम काटा त्यसका बाजे पड्किरहेको छ त हौ। भोकटे साँझेर खाएको आएको त्यो टिकटकको त्यो एउटा भन्ने बुढी चाहिँ देखियो, नास्ता पास्ता भन्ने बुढी जस्तै आवाज आएछ हौ। मलाई साँच्चै सबै रातो भइसक्यो होला हौ। दिदी, यतिखेर पहाडको आलु खाने बेला होइन र?
आलु खाने बेला होइन र यतिखेर। कस्तो पहाडको आलु खानु मन लागेको। लाएर एकछिन पकाउनु पर्छ है।
ए टमाटर होइन, काटेको खोर्सानी, जिराको धुलो, अनि यसलाई लाएर मजाले फेरि चलाउनु पर्छ है। अब हाम्रो चाहिँ यहाँ तेरिका हौ, आँखा फुट्छ कि क्या हो आज एउटा भिडियो चाख्नु न है, तेरिका चारै पिस चाख्नु न।
अनि मजाले मासु नि अर्ग्यानिक साउन चाहिँ पक्का।
अन्त नि हो नि त नि बाठो मान्छेहरू, अन्त खसीको मासु बनाएर खसीको मासु चाख्नु भनेर टार्छ अरे।
अब म चाहिँ बनाउँछु भनेको, सासु आमाज्यूले त ट्याबमा पालम लाएर सुनेर अर्ग्यानिक त गर्नै पाइएन।
अहिले म सुँगुरको मासु खान्छु, म हजार खाएको भुटोको मासु चाख्छु।
अब ठिकै छ, मैले मजाले पकाएँ है, नखाए पनि पकाइदिन्छु म।
माइलाले चाख्यो नि अरे, मिठो लाग्यो अरे। चाख्नु? चाख्ने? ए माइलालाई पनि दिनु न चाख्नु।
अनि त्यस पछाडि चट्ट यो पाकेपछि अब खनाएर चाख्न दिनु पर्यो।
अब बियर चिसो भयो होला हौ दिदी, माइलालाई पनि चाख्नु दिनु।
अब पूजाको लागि आउनुभएको छ आमाज्यूहरू पहाडबाट, अनि म उहाँहरूलाई चाहिँ दिँदैछु अब है।
त्यसरी छिनछिनमा फेरि बिर्को खोल्दै चलाउँदै बिर्को खोल्दै चलाउँदै गर्नुपर्छ है, चलाउनु अल्छी मान्नु हुँदैन।
मजाले पकाइसकेँ मैले। अनि हेर्नु चाहिँ रुद्रबहादुर लिम्बूलाई पनि म चाख्न दिन्छु।
अनि मजाले भुटेपछि चाहिँ मजाको मिठो हुन्छ जस्तो लाग्छ है, मैले नखाए पनि नि।
यो फेरि हामी चाहिँ हेरौँ है कस्तो चाखेर नुन खोर्सानी लागेपछि म चाहिँ अब यसलाई ओह्राल्छु, किनभने भुप्रोको रागले फेरि सबै डढी जान्छ नि त। खै त मिठो रहेछ। ल त यो चाहिँ मेरो गाउँघरको लाइफ है। हिजो माइतमा एकैछिन बसेर घर आइसकेँ। घर आएर बिहानै खसी काट्दैछन्, अनि खसीको आन्द्रा भुडी र अर्को भुटन पनि रेडी गरिसकेँ। अब पकाउनु रहर गर्नेलाई पकाउने काम मात्रै। ल त thank you so much all for watching my video. अनि यस्तो तरिकाले हजुरहरू पनि बनाएर खानु होला, म त खाँदिनँ, पक्कै मिठो भयो होला।